पछ्यौरी च्यातियो तिमीले तानेर, मेरो मर्नु न बाँच्नु आज मेरो यो गति पारिदियो। हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै। तपाईँलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ। सुरुवातमा आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम गरिमा हुमागाई। म चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको बल्थली भन्ने गाउँबाट चाहिँ हुर्के बढेर आएको। अहिले चाहिँ हाल काठमाडौँ बसाइसरी त नभनौँ, पढ्नको लागि भनेर आएको।
ए ओके, कुन लेभल पढ्दै हुनुहुन्छ?
अहिले मैले +2 साइन्स सकाएँ, भ्याकेसनमा छु अनि यस्तै इन्ट्रान्स क्लासहरू गइरहेको छु, म्युजिकलाई कन्टिन्युटी दिइरहेको छु।
कि अब +2 सक्नुभयो है?
हजुर,
ब्याचलरमा के पढ्ने?
ब्याचलर्स चाहिँ बायोटेक्नोलोजी गर्ने कि भन्ने विचार छ।
ठिक छ। अनि घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मेरो मम्मी ड्याडी अनि दादा भाउजू अनि दादाको सानो छोरी छ अनि दिदी अनि म।
तपाईँ कान्छी छोरी, निकै माया पाउनुभयो होला परिवारबाट।
हजुर, त्यो त हो।
अनि निकै सुन्दर गीत पनि गाउनुहुन्छ तपाईँ।
खै त्यही भन्ने सुने, गाउँछु गाउन चाहिँ। मनपर्ने भन्नाले चाहिँ पहिल्यैदेखि एकदम मेलिना राई र हाम्रो अन्जु पन्त दिदीको गीतहरू अति ज्यादा नै मनपर्ने हो मलाई होइन। त्यो भएर चाहिँ ठिक छ, हाम्रो मेलिना राई दिदीको कुटुमा कुटु सुपारी दाना भन्ने छ, त्योबाट सुरु गर्न चाहेँ है त। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइ लाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जवन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइ लाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जवन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। हजुर, thank you.
यति राम्रो गीत गाउनुहुन्छ, के छ कतै साधनाहरू गर्नुभयो कि सिक्नु भएको छ कि?
छैन, आजको दिनसम्म चाहिँ साधना म्युजिक यस्तो काहीँ पनि सिक्ने अवसर पाएको छैन। अब चाहिँ गर्नु पर्ला कि भन्नेमा छु।
कसरी स्वर त एकदम, स्वर सुन्दाखेरि एकदम निखारिएको छ आवाज होइन? के छ गाइरहने गर्नुहुन्थ्यो कि?
हजुर, यस्तो पहिला पहिला चाहिँ खुबै रुचि थियो गाउनमा, अनि अब बाल्यकालमा चाहिँ एकदमै गाइयो पनि, अरूले बजाएको मोबाइलतिर रेडियोहरू त सुने नि खुब गाउने, अनि एकदम रुचि थियो। अनि त्यो हिसाबले पहिला पहिला चाहिँ गाइन्थ्यो। अब पछि अब झन् झन् ठुलो क्लासमा पाइला राख्दै गयो, पढाइलाई पनि अब कन्टिन्युटी दिनुपर्छ भन्ने जस्तो भयो फ्यामिलीबाट पनि, अनि सबैबाट गर्दाखेरि बिचमा म्युजिकलाई अलिकति मैले ध्यान दिन पाइनँ। अनि अहिले चाहिँ बिदामा छु, अनि फेरि अब पुनः प्रयास भनेर चाहिँ अब कन्टिन्युटी दिएको छु। ठिकै हो, बाथरुम सिङ्गर पनि हो हुन चाहिँ, अनि त्यही ठिकै ठिक ठिकै गाउँछु, गाइरहने चाहिँ होइन। अनि
कहिलेदेखि गाउन थाल्नुभयो तपाईँले?
गाउन चाहिँ बाल्यकाल बच्चा बेलादेखि नै हो।
बच्चा बेलादेखि नै, बोली फुटेदेखि नै हो कि क्या?
हजुर हजुर, त्यसै भन्नुहुन्छ मम्मी ड्याडीले, अब मलाई त याद भएसम्म भन्ने त हो नि।
तपाईँलाई मनपर्ने नेपाली सिङ्गर लेडिजमा को हुनुहुन्छ?
हजुर, लेडिजमा मेलिना राई अनि अन्जु पन्त।
अन्जु पन्त।
हजुर,
मेलमा?
मेलमा चाहिँ थुप्रै हुनुहुन्छ, म सुन्न त प्रायः सबैको सुन्छु होइन।
हजुर,
बढी हामी अब एडिक्टेड भनेको चाहिँ फिमेलमै हुन्छौँ नि त, हाम्रो भोकल म्याच पनि हुन्छ। अनि त्यो भएर चाहिँ मेलकै कुरा गर्नुपर्दा चाहिँ मलाई टङ्क बुढाथोकी अनि काली प्रसाद बास्कोटा, रामकृष्ण ढकाल, स्वरूप सत्यराज, उहाँहरू सबैको मनपर्छ।
रामकृष्ण ढकाल भन्नुभयो, उहाँको एउटा गीत छोटोमा गाइदिनुहोस् न।
छोटोमा यो दैव तेरो मायाको खेलले भन्ने थियो, एकदम मनपर्थ्यो मलाई, सेन्टिमेन्टल हो।
ठिक छ, यो त राम्रो गीत छ, लामै गाए पनि फरक पर्दैन।
होइन, मलाई याद हुँदैन क्या बिचबिचमा अलिअलि।
आएसम्म गाइदिनुहोस् न।
ए हुन्छ। दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। यति मात्र।
एकदम राम्रो छ। अब सत्य स्वरूपको कुनै एउटा गीत गाइदिनुहोस्, सत्य स्वरूपजीको।
सत्य स्वरूप उहाँहरूको चाहिँ यो मनकामना साक्षी राखी भन्ने धेरैले मन पराइदिनु भएको छ होइन, यही प्रस्तुत गर्छु है त। मनकामना साक्षी राखी आएको कसम बैगुनीले छोडेर गई गए, जीवन मेरो जीवन मेरो मर्नु न बाँच्नु, पारी मलाई छोडेर गई गए, छोडेर गई गए, मनकामना साक्षी राखी खाएको कसम बैगुनीले छोडेर गई गए। हजुर, thank you.
निकै निकै मिठो स्वर छ तपाईँको।
हजुर
के छ तपाईँलाई, तपाईँले यति राम्रो गीतहरू गाउनुहुन्छ, कतै स्कुलतिर होइन भनौँ न गीतहरू यस्तोमा पार्टिसिपेट लिएर भाग लिएर पुरस्कारहरू पनि जित्नु भएको छ होला सायद
हजुर, त्यो चाहिँ के भयो भने म अब गाउँबाट बिलोङ्स गर्ने व्यक्ति भएँ नि त, अनि अब त्यस्तो खासै कम्पिटिसन चाहिँ हुँदैन थियो। स्कुल कलेजतिर चाहिँ हुने कम्पिटिसनमा पाएको छु भन्नुपर्छ।
भन्नुभएको छ है।
हजुर,
के छ, के भन्नुहुन्छ आफूभन्दा अग्रज टिचरहरूले अनि तपाईँको आफन्तहरूले अथवा भनौँ छरछिमेकीहरूले तपाईँको यो गीतहरू सुनेपछि?
मलाई के भन्नुहुन्छ भने अब पहिला त भनिहालेँ मैले, मलाई गरिमा होमागाई भनेर नचिन्नेहरूले पनि अहिले चिन्न थाल्नु भएको छ होइन, अनि एकदम प्राउड फिल गर्छु भन्नुहुन्छ। अनि तिम्रो यो म्युजिकलाई कन्टिन्युटी दिँदाखेरि चाहिँ तिम्रो साधनाहरू पनि सिक्न जरुरी छ होइन, सिकेर अनि तिमी अब नहडबडाइकन अलि अब धैर्य गरेर होइन, हरेक कुराको सही समय आउँछ, पर्खेर तिमीले यसप्रति लगावलाई अझै गाढा बनाउँदै गयो भने चाहिँ तिम्रो शिखरमा तिमी पुग्छौ, तिमी एकदम सफल गायिका बन्छौ भनेर कमेन्ट दिनुभएको छ। आशा गरौँ हुन्छ कि।
तपाईँले कुनै गायक अथवा गायिका भेट्नु भएको छ कि छैन?
आजको दिनसम्म छैन।
कसलाई भेट्न मन छ तपाईँलाई?
मलाई त मेलिना राई दी, अन्जु पन्त दी, उहाँहरूलाई एकदम भेट्ने मन छ।
ठिक छ, भविष्यमा सायद चाँडै भेट होला तपाईँको उहाँहरूसँग पनि।
आशा गरौँ।
के छ, भेटेर के गर्ने, के कुरा गर्ने विचार छ तपाईँको?
भेटेर त अब आफूभन्दा अग्रजहरू भइसकेपछि म्युजिकै फिल्डमा पनि मलाई थाहा नभएको कुराहरू हुन्छ नि, उहाँसँगबाट सिक्न मन छ। अनि त्यस्तै त्यही म्युजिकको फिल्डको कुराहरू सिक्ने।
तपाईँलाई विशेष रुचि चाहिँ कस्तो खालको गीतमा, लोक पनि हो कि आधुनिक?
मलाई त यस्तो पहिला पहिला आधुनिक खुबै सुनिन्थ्यो के अरे हाम्रो अन्जु पन्त दिदीको, अनि जस्तै अरुणा लामा दिदीहरूको त्यो पोहोर साल खुसी पार्दा एकदम मनपर्ने गीत हो मलाई होइन। अनि अब अहिले पछि चाहिँ अब फिल्मी गीतहरूमा पनि मेलिना राई दिदीको गीत चाहिँ मैले अधिकांश नै सुन्छु होइन। अनि त्यो भएर अब अहिले वास्तवमा म यो मिडियामा आउनुको कारण चाहिँ मैले गलबन्दी गीतको एउटा सानो टुक्का गाएको थिएँ, टुक्का गाएर राख्दाखेरि सबैले मन पराइदिनु भएको थियो त्यो। अनि त्यहाँ मार्फत चाहिँ मलाई अहिले धेरैले चिन्नु पनि हुन्छ। लोकदोहोरीमा चाहिँ पछि मात्र रुचि बढेको, पहिला पहिला मैले गाउँदैन थिएँ।
सबैले मन पराएको गीत गलबन्दी है, तपाईँले गाएको गीत।
हजुर हजुर,
ठिक छ, फेरि एकचोटि तपाईँको मुखबाट फेरि पनि सुनौँ।
हुन्छ। आहा भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हजुर, यही टुक्का थियो, अनि यही टुक्काबाट चाहिँ आज म यहाँसम्म छु।
टिकटकबाट भन्नुभयो है,
हजुर हो, एउटा नेपाली म्युजिकली भन्ने पेज थियो वास्तवमा होइन, फेसबुकको पेजमा चाहिँ यो भिडियो राखिएको थियो। अनि त्यो भिडियोलाई चाहिँ त्यहाँ एड हुनुहुने सम्पूर्ण मेम्बरहरूले हेरेर चाहिँ भाइरलै जस्तै भएको थियो। अनि त्यही हो, वास्तवमा टिकटकमै चाहिँ राखेको होइन, मैले पेजमा राखेको थिएँ।
पेजबाट चाहिँ तपाईँ भाइरल हुनुभयो।
हजुर
कस्तो लागिरहेको छ अहिले? धेरै मानिसहरूले तपाईँलाई चिन्नुहुन्छ होइन?
हजुर
के छ, फेसबुक पनि सायद सामाजिक सञ्जाल चलाउनुहुन्छ होला तपाईँ, म्यासेजहरू गर्नुहुन्छ?
हजुर, चलाइन्छ। त्यो त कुरै नगरौँ।
कस्तो खालको म्यासेजहरू आउँछ तपाईँलाई?
प्रायः त अब रिक्वेस्टहरू त अहिले अब स्वभावैले बढेकै छ होइन, यो मिडियाबाट धेरैले चिन्नुभयो। अनि म्यासेज रिक्वेस्टहरूमा पनि राम्रो भोकल छ, तिमीले प्र्याक्टिस गऱ्यो भने राम्रो हुन्छ, नेचुरली नै पनि यति राम्रो गाउँदो रहेछ भनेर भन्नुहुन्छ। अनि त्यही हो, मेन त भोकल राम्रो छ, तिम्रो फ्युचर राम्रो छ, राम्रो गर, त्यस्तै भन्नुहुन्छ।
अब तपाईँ आधुनिकमा त निकै दखल राख्नुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, लोकगीततिर कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
हजुर, लोकगीतमा त भनिहालेँ मैले, बाल्यकालतिर अब त्यही बजे मोबाइलमा बजेअनुसार सुनिने चाहिँ गरिन्थ्यो, गाउन चाहिँ गाउँदैन थिएँ मैले। अनि अब अहिले गलबन्दी चाहिँ सर्वाधिक चर्चा पाएको गीत हो नि त, अनि एकचोटि अब प्रयास गरौँ के हुँदो रहेछ, प्रयास गर्दाखेरि चाहिँ राम्रै सुनियो भन्ने प्रतिक्रिया पाएँ।
हजुर।
अनि त्यो हिसाबले चाहिँ अलिअलि।
अब लोक स्टार भन्ने अहिले रियालिटी सो पनि चलिरहेको छ है, के छ त्यसमा जाने कुनै योजना छ कि छैन, जान मन छ कि छैन तपाईँलाई?
हजुर, यस्तो अब दर्शकहरूले मेरो आवाज चाहिँ लोकगीतमा पनि म्याच भयो भनेर भन्नुभयो, तर म आफूलाई चाहिँ यो मेलिना राईदीहरूको फिल्मी सङ्ग्सहरू हुन्छ नि त्यसमा चाहिँ बढी म्याच भएको पाउँछु होइन। अब आफ्नोभन्दा पनि दर्शकहरूको कुरा पनि सुन्नु पर्यो, दुवै हुन्छ नि त इक्वल इक्वल। अनि त्यो हुँदा चाहिँ लोक स्टारभन्दा पनि एकचोटि अब यो ठुलै प्लेटफर्म पाउन सक्ने जस्तो भोइस अफ नेपाल, नेपाल आइडलतिर चाहिँ एकचोटि जाउँ कि भन्ने थियो। अब म्युजिक सिकेको छैन, त्यही भएर चाहिँ त्यो कुराले गर्दा चाहिँ अलिक पछि परेको हो कि जस्तो लागेको छ। म्युजिक सिकेर चाहिँ जाने भन्ने एउटा प्लान चाहिँ छ।
भोइस अफ नेपालको अस्ति भर्खरै ब्लाइन्ड अडिसन सकियो, त्यति बेला के छ, जाने कुनै योजना बनाउनु भएको छैन?
बनाएन मैले, म्युजिक सिकेको थिएन, अनि त्यो भएर चाहिँ गइहालौँ जस्तो भन्ने नै लागेन मलाई।
अब तपाईँ अरुणा लामाज्यूको पनि ठुलो फ्यान हुनुहुन्छ भन्नुभयो है, उहाँको गीतहरू मनपर्छ, कुनै एउटा तपाईँलाई मनपर्ने गीत
हजुर, मलाई मनपर्ने चाहिँ उहाँको छ पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले भन्ने एकदम मनपर्छ, पुरानो भइकन पनि हुन्छ।
गाइदिनुहोस्।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो भोग चलन गरे सकिस्, सलहको भाग्य मेरो मनी बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। हजुर, यति मात्र।
निकै सुन्दर गीत गाउनुभयो। अब हामीलाई अन्जु पन्तको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न, जुन चाहिँ तपाईँलाई मजाले आउँछ।
मजाले आउने त अन्जु पन्त दिदीको एउटा एकदम राम्रो गीत, तर अलिक चर्चामा चाहिँ अलिक कम आएको छ होइन, यो ज्यान माया तिमीलाई भन्ने छ, अत्याधिक मनपर्छ मलाई, हुन्छ म त्यही गाउँछु।
हुन्छ, गाइदिनुहोस्।
घामैमा लागे छेकी देउला, शीतैमा परे सेकिदेउला, परिमाए हाँसी हाँसी यो मेरो ज्यानै दिदेउला, मन राजा तिमीलाई घामैमा लागे छेकी है देउला, शीतैमा परे सेकिदेउला, घामैमा लागे छेकी है देउला, शीतैमा परे सेकिदेउला, परिमाए हाँसी हाँसी यो मेरो ज्यानै दिदिउला, मन राजा तिमीलाई, मन राजा तिमीलाई, मन राजा तिमीलाई, मन राजा तिमीलाई। Thank you. चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। चट्ट कपाल क्या मालुम काइले कोरेर, ए चट्ट कपाल क्या मालुम काइले कोरेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर। उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो चालामा, ठेकी देखिदिन क्या मालुम तिम्रो चालामा। पिरतीको जाडो कस्तो मुटु कम्ने थर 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 थर, तिमीले नै मुटुभित्र बरबरायो बरबर बर। पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा, के के हुन्छ खै कुनी बैसालु बेलैमा, ए के के हुन्छ खै कुनी बैसालु बेलैमा। उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो चालामा, ठेके देखिदिन क्या मालुम तिम्रो चालामा। अनि अर्को चाहिँ कुन थियो? यस पछाडि तिमीले बाटो फेऱ्यौ अरे भन्ने छ होइन? हुन्छ। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, केही पलको बिछोडलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन, तिमीले गर्दा मेरो जीवन घर न घाटको भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा पहिरो गयो, तिमीले माया मार्यो अरे मेरो तस्बिर फाल्यो अरे। हजुर, thank you. मेरो योजना भनेको चाहिँ अहिले हालसालै +2 एक्जाम सकाएँ, भ्याकेसनमा बसिरहेको छु। अब पढाइलाई पनि त कन्टिन्युटी दिनु पर्यो, त्यो भएर चाहिँ बायोटेक्नोलोजी पढ्ने भन्ने विचार छ। अनि सँगसँगै म्युजिकलाई पनि लगेर अब एउटा सक्सेसफुल सिङ्गर बन्छु कि भन्ने एउटा आशा चाहिँ बोकेको छु। अब आशा बोकेर मात्रै भएन, श्रोता दर्शकहरूले मन पराइदिनु पर्यो होइन। अनि अहिले अब जुन माया पाइरहेको छु, आगामी दिनहरूमा पनि यही मायाको अपेक्षामा छु। मैले मेरो प्रतिभा चाहिँ हजुरहरू सामु प्रस्तुत गरेँ। अब कस्तो लाग्छ होइन, मनपर्छ भने लाइक गरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। यदि मन पर्दैन भने चाहिँ मैले सुधार गर्नुपर्ने कुराहरू जुन छन् त्यो कमेन्टमा लेखिदिनु होला होइन, किनभने आगामी दिनहरूमा मैले पनि मेरो गीतमा गर्नुपर्ने सुधारका कामहरूलाई चाहिँ लागू गर्न सक्छु। अनि र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.